गाइज मैले चाहिँ दुध तताउनु आँटेको होइन, टक्कसँगले यहाँनिर ट्यामीमा थियो। अनि गाइज म चाहिँ तरकारी पकाउन लागिसकेको छु। अनि टक्क देख्न सक्नुहुन्छ यहाँ चाहिँ सानो पाडा छ, सुतिरहेको छ साथी। अनि यो खेतको नाम चाहिँ के हो भन्नुहुन्छ भने अब यहाँ डाँडामा यो ढुङ्गामा चढ्दैछु होइन, यसलाई भन्छ हात्ती ढुङ्गा होइन। यो चाहिँ हात्तीको जस्तो ढुङ्गा भएर यसलाई हात्ती ढुङ्गा भन्छ। अनि यता टक्क देखिन सक्नुहुन्छ, यो चाहिँ टक्क हात्ती ढुङ्गाको खेत भन्छ। सो हात्ती ढुङ्गा खेत भन्छ। Welcome back my YouTube channel. अनि नमस्ते अनि सेवा है त। सो सबैजना साथीहरूलाई, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु साथीहरू। सो लङ टाइम पछि भ्लग स्टार्ट गर्दैछु, कस्तो अप्ठ्यारो भइरहेको छ किनकि अब भ्लग चाहिँ खासै बनाउँदिनँ नि त साथीहरू। अनि मिनी भ्लग चाहिँ कन्टिन्यू आइरहेको हुन्छ मेरो। अनि सो आज चाहिँ म फेरि बेसी झर्दैछु। अनि सो तपाईँहरूलाई होइन, अब अस्ति नै हाम्रो कति 12-13 गतेतिरै गाईबस्तु झारेको तल बेसी होइन मल्याउनु बिउ छर्नुको लागि। अनि अहिले चाहिँ हाम्रो गाईबस्तु भैँसीहरू चाहिँ तल बेसीमा छ। अनि अहिले चाहिँ म जाँदैछु साथीहरू। अनि सो होइन म चाहिँ फेरि अनि अब मकै पनि छर्नुपर्ने हुन्छ नि त साथीहरू, पछि असार जेठको लागि घाँसको लागि। अनि त्यही भएर दाजु जोत्दै हुनुहुन्छ, म चाहिँ खाना पकाइदिनु पर्ने हुन्छ साथीहरू। अनि यहाँ चाहिँ मेरो झोला पनि देख्न सक्नुहुन्छ। अनि आज चाहिँ म तलनिर अब होइन तपाईँहरूलाई थाहा नै छ, पोहोरको पहिलाको भ्लग हेर्नु भएको छ भने चाहिँ अभियसली थाहा हुन्छ, किनकि यो चाहिँ ठुलो बर हो, रमिते चौताराको बर। अनि म चाहिँ यहाँ आइपुगिसकेको छु। अब फेरि म लाग्नुपर्ने हुन्छ साथीहरू। अनि टक्क बाटो चाहिँ फेरि यस्तो छ। अनि अब यस्तो खुर्किला खुर्किला टेक्दै टेक्दै जानुपर्ने हुन्छ। अनि त्यही हो क्या साथीहरू, मलाई खासै भ्लग खिच्न मनै लाग्दैन क्या। अनि हुन चाहिँ मैले अस्ति 2-3 दिन भइसक्यो खिच्छु खिच्छु भने, तर त्यो टाइममा पनि मैले मिनी भ्लगै खिचेर टिकटकमै हालेँ। अनि खासै युट्युबमा चाहिँ होइन भ्लग खिच्न मनै छैन। अब यति होइन फोन किनेर अब अलिक राम्रो फोन किनेपछि चाहिँ कन्टिन्यू बनाउँछु जस्तो लागिरहेछ। अब फोन चाहिँ कहिले किन्नु म। अनि सो अहिले चाहिँ अब म बेसी झर्दैछु साथीहरू होइन। त्यही हो, कस्तो गर्मी भइरहेछ। हुन चाहिँ मैले टी सर्ट पनि भित्र लाग्छ, यो चाहिँ पातलो कोट छ। अनि यो लुगा हेर्नु न यस्तो कालो छ, तर यति सजिलो हुन्छ नि यो लुगाहरू चाहिँ, किनकि पाटैले टोकेर कम्ता साह्रो पारेको थिएँ। हिजो पनि म बेसी चाहिँ झरेको थिएँ। अनि अहिले चाहिँ फेरि मेरो हेर्नु न यस्तो सुरुवाल लगाइरहेको छु, यो चाहिँ तलैसम्म छ। अनि हेर्नु न मेरो चप्पल दुलो परेको हेर्नु न। यो मात्रै होइन क्या साथीहरू, फेरि यहाँ पनि यस्तो दुलो परिरहेको छ। अनि यसो तर पनि लाउनै पर्ने हुन्छ कि साथीहरू, किनकि छैन नि त, छन चाहिँ छ त्यो अब आमा जुत्ता भन्छ कि साथीहरू, हो त्यसमा यत्रो खङ्ग्रङ खङ्ग्रङ छ। अनि फेरि आफूलाई मन परेको सजिलो चप्पल भनेको त यही मात्रै हो। अनि त्यही भएर यही मात्रै लाउँछु। त्यही हो। सो अब म चाहिँ बेसी 15-20 मिनट जति लाग्छ होला, यहीँ तल छ। अनि अहिले चाहिँ म चाहिँ फाइनली होइन यता तल देख्न सक्नुहुन्छ, यो तल चाहिँ हाम्रो खेत हो। अनि यता चाहिँ माछ राखिरहेको छ। अनि यता चाहिँ हाम्रो फेरि यहाँ डी छ यो। अनि यो पारी चाहिँ बतासे भन्छ साथीहरू होइन, त्यही हो, ए टक्क बतासे हो। अनि आज चाहिँ मौसम फेरि यस्तो दिन धुम्मिरहेको छ कि पुरै आमा बिचोक भइदिरहेछ। अनि यो चाहिँ कौलेको टी भन्छ है, यो चाहिँ यता माथि शेर्पा गाउँको मामा नै पर्छ हाम्रो। अनि उहाँको घर हो, घर होइन डी हो, खेत हेर्नु न यस्तो छ, बाँझेको छ। अनि यो उहाँको जग्गा हो नि त। अनि कौले कौले भन्यो भने चाहिँ बढी सबैले चिन्नुहुन्छ। अनि त्यो यता माथिको चाहिँ कौले मामाको, उता तल चाहिँ हाम्रो। अनि हाम्रो भन्नाले अब मेरो मामाको भनौँ न है, यो त मेरो मामाको बेसी हो नि त खास गरी, मेरो बेसी त उता छ मेरो आफ्नै घरभित्र। अनि अहिले चाहिँ म जाँदैछु। अनि हाम्रो चाहिँ दाइहरूले टक्क त्यहाँ चित्र बुन्नु भएको छ साथीहरू होइन। सो के चित्र त अहिले भरे देखाउँदा पनि भयो। अनि सो म चाहिँ अहिले अब पुग्न लागिसकेँ होइन। एकदम धेरै गर्मी हुन्छ क्या साथीहरू। फेरि हाम्रो त अब ऊ माथि डाँडामा पर्छ नि त, यो डाँडादेखि यो के भन्छ, यो डाँडाहरूदेखि चाहिँ रुख अलिअलि देखेको देखिन्छ, त्यो कता भन्नु क्या, त्यो माथि क्या, त्यो माथिदेखि उतापट्टि पर्छ। अनि होइन त्यस्तो माथिबाट आउँछु। अनि आउँदाखेरि चाहिँ हप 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 गर्मी हुन्छ क्या साथीहरू, आम्मामा मर्ने गरी हुन्छ। अनि म तौरमा त सक्दिनँ जस्तो लाग्छ क्या काम गर्ने भने, तर गर्नै पर्छ है साथीहरू।
अहिले त केही पनि पो होइन, त्यो पनि आज त यस्तो दिन भनौँ न धुमिरहेको छ, घाम लागेको दिन त साथीहरू म यहाँभन्दा अझै उँधोतिर कस्तो घाम होला है साथीहरू। आमामा, म त अचम्म लाग्यो। सो त्यही हो, म चाहिँ अब फाइनली बेसी आइपुगेको छु जस्ट डीमा छैन। यो चाहिँ हाम्रो डी हो। अब हामी चाहिँ यहाँनिर बस्दैछौँ अहिले होइन, हामी भन्दा पनि दाइ बस्नुहुन्छ। अनि त्यही हो, ओफ दाइको सुत्ने ठाउँ यस्तै छ। अनि म चाहिँ अब यहाँ मैले झोलामा चाहिँ चाउचाउ लिएर आएको छु साथीहरू, भरे खाजा खानुपर्छ नि त। अनि हेर्नु न फर्सी, त्यहाँ चाहिँ फेरि चाउचाउ छ भन्नुहुन्छ होला, कार्टनमा चाहिँ आलु चाहिँ छ नि। अब यस्तै हुन्छ क्या, गोठतिर त्यस्तोमै राख्नुपर्छ नि त साथीहरू होइन। अनि त्यही हो, एकदम धेरै गर्मी भइसक्यो नि त साथीहरू। आया, अब चाहिँ म आगो फुक्नुपर्ने हुन्छ होइन, आगो त छैन त हौ। मैले चाहिँ दुध तताउनु आँटेको होइन, टक्कसँगले यहाँनिर ट्यामीमा थियो। अनि अब यसो पर राखेर सारेको भिडियो देखाउँ भने नि अलिक अप्ठ्यारो भयो, अब राख्ने ठाउँै नभएर चाहिँ मैले फेरि सारेर मात्रै एकैचोटि देखाएको साथीहरू होइन। आगो पनि फुकिसक्यो नि त साथीहरू, मर्छ जस्तै छ साथीहरू फेरि आगो चाहिँ। मेरो बोजूले पो के भन्थ्यो भने नि साथीहरू, आगो फुक्नेले पछि घर गरी खानु सक्छ भन्छ। अनि म सक्दिनँ क्या, मर्छ जस्तै छ त। आगो चाहिँ बल्नु चाहिँ बलिरहेको छ। अब म दुध तताएर चाहिँ खानासाना पकाउनु पर्ने हुन्छ साथीहरू। अनि दाइले चाहिँ तल जोत्नु आँट्नु भएको छ। अनि त्यही हो, let's go त अब देख्न सक्नुहुन्छ नुरी बाबाको ब्लग के कस्तो हुन्छ। सो सबैजनाले साँच्ची सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अभियसली सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट पनि गरिदिनु पऱ्यो क्या, यसो कस्तो हुन्छ होइन, कस्तो छ छैन, राम्रो भएको छ कि छैन यसो भनिदिनु पर्ने हुन्छ तपाईँहरूले पनि अभियसली। अनि त्यही हो, तरकारी पकाउन लागिसकेको छु। अनि टक्क यो तरकारी चाहिँ यहाँ चाहिँ मैले फर्सी काटिरहेको छु होइन। अनि जति सुतेर लगभग अघि 9 बजी नै भातसात खाएर चाहिँ अनि अब 1 घन्टा जति फोन सोन चलाएर सुतेर अहिले चाहिँ 10:30 भयो। अनि अब चाहिँ म गोठालो गर्नु जाँदैछु। दाजु चाहिँ चित्र बुन्नुहुन्छ अरे। अनि अब म चाहिँ निस्किसकेको छु साथीहरू यहाँ डीबाट चाहिँ। अनि त्यही हो, यो कोट चाहिँ फेरि अहिले लाउनै पर्छ क्या साथीहरू, यसरी अब फोन चलाएर हेर्नुपर्ने हुन्छ कि अहिले उसले पो टोक्छ, पाटैले बढी टोक्छ क्या साथीहरू हाततिर पनि। अनि यो कोट चाहिँ बोकेरै हिँड्नुपर्छ, त्यही हो। अनि अब म चाहिँ भैँसीलाई खोले पानी दिएर चाहिँ टक्क चराउँदै हेर्नुपर्ने हुन्छ साथीहरू। भैँसी गोठाला दाजु चाहिँ चित्र बुन्नुहुन्छ अरे यहाँ, यो गोरु कटेरोको लागि क्या, यता माथि देख्न सक्नुहुन्छ। पछि असारमा राख्नुपर्छ नि त साथीहरू। अनि त्यही भएर यता फेरि हाम्रो घर माथितिर चाहिँ पुरै दिन धुमिरहेको छ साथीहरू होइन। यता चाहिँ अब घाम लागिरहेको छ यता मुनि मुनि चाहिँ। त्यही हो, कस्तो अल्छी लाग्यो नि साथीहरू, आम्मामा, झप झप निद्रा लाग्छ। पुनः लागिसक्यो भैँसी भएकोमा। अनि त्यही हो, देख्न सक्नुहुन्छ यहाँ चाहिँ सानो पाडा छ सुतिरहेको छ साथीहरू। अनि म चाहिँ अहिले जाँदैछु। त्यही हो, एकदम धेरै अल्छी लाग्छ साथीहरू। यहाँ हेर्नु न चर्ने ठाउँै छैन, यस्तो चिल्लो छ, भैँसी पनि कुदेको कुदे गर्छ, दिमागै खराब बनाइदिन्छ क्या साथीहरू। अनि यहाँ खोले पकाउनु भएको छ, यो खोले चाहिँ दिनुपर्ने हुन्छ है। अनि यस्तो चिल्लो छ हेर्नु त, यस्तो चिल्लोमा कहाँ चर्छ होइन। तर अस्ति चाहिँ अलिक थियो कि साथीहरू, अस्ति कति 12-13 गतिको असिनाले नि आम्मामा ढुट्टै बनाइदिएको। अनि अहिले चाहिँ घाँस पानी पनि छैन क्या, यस्तो बिजोग हुन्छ चराउनु। पहिला त यतिको टाइममा त जस्ट घाँसहरू अलिअलि हुन्छ, अलिअलि होइन टन्नै नै हुन्थ्यो, अहिले त छैन क्या, पुरै सुकेनास छ। कुदेको कुदै गर्छ नि भैँसीहरू, दिमागै खराब पारिदिन्छ। त्यही हो, अब म चाहिँ खोलिदिनु पर्ने हुन्छ साथीहरू। त्यही हो, मैले चाहिँ यो दुइटालाई यो बसुतिरको र यसलाई चाहिँ छोडिसकेँ। अनि यता माउलाई पनि मैले चाहिँ खोलिदिइसकेँ, जस्ट खोली खाँदैछ यसले। अनि यता यता मैले मल पनि छरिदिएँ त्यता। अब फेरि यो भुन्टेलाई पनि फुकाल्नु पर्ने हुन्छ, त्यसपछि यो उपरको दुइटा ठुल्ठुलोलाई। त्यही हो। अनि यता मैले अहिले मल छरिदिएको। हामीले चाहिँ यहाँ ब्याडे राख्छौँ क्या साथीहरू, पछि यो यत्रो खेतको लागि 2-3 घर ब्याडे राख्छौँ, त्यही भएर। सुतिरहेछ साला। ए कस्तो के साह्रो हो, उठ आइज। अब दुइटालाई फुकाल्नु पर्ने हुन्छ साथीहरू। अनि त्यसपछि चाहिँ टक्कसँगले लट्ठी बोकेर पुच्छर हल्लाउँदै हिँड्नुपर्ने हुन्छ। त्यसमा हुन्छ भैँसी पनि फुकालिदिइसकेँ। अनि यहाँ तपेस लिएको छु नि त, यो तपेस खोलिदिएको चाहिँ अब यहाँ धारामा थापिराख्नु पर्ने हुन्छ क्या साथीहरू। अनि यहाँ धारामा आएको छु म। ए टक्क त्यहाँ तल चाहिँ भैँसी चर्दैछ गाइज है। अनि मौसम चाहिँ पुरा अहिले चाहिँ धुम्मिरहेको छ ड्याममा। अनि त्यही हो, आज चाहिँ अब म गोठाला गर्छु गर्छु, भरे 2-3 बजीतिर हिजोको जस्तै घर जान्छु ल। यो क्रियालाई त निस्की थुक्काएर तसाले गु निस्क्यो भने निस्की। त्यो सानो पाडालाई टाट्नामा टाट्टामा भन्दा पनि त्यहाँ घाँस लगाइदिएको, त्यो घाँस अलिअलि रहेको भित्र पसेर घिचिँदैछ। अनि यो चाहिँ मेरो लट्ठी हो साथीहरू। भैँसीलाई कुट्ने त फेरि त्यत्रो त्यत्रो भैँसी छ तर लट्ठी चाहिँ यत्रो छ भन्नुहुन्छ होला। यसले चाहिँ फेरि एकदम धेरै साह्रो दुख्छ नि त यो भाटाको कि। अनि अस्ति चाहिँ म आउँदाखेरि यहाँ हाम्रो भैँसी नै नल्याई चाहिँ मैले यहाँ दाउरा राखिरहेको थिएँ खुर्केर, माथि घर टीमा लगेकै छैन। अनि त्यहाँ चाहिँ भैँसी चर्दैछ साथीहरू। उफ, अब यहाँ चाहिँ एकछिन बस्नुपर्ने हुन्छ किनकि शीतल हावा आउँछ क्या साथीहरू यहाँ चाहिँ। अनि आज चाहिँ फेरि दिन पनि धुमेर होला साथीहरू, मजाले अहिले खोल्ने बित्तिकै चरिरहेको छ, नत्र भए त अस्ति त त्यहाँबाट चढेर यस्तो हुँदो हुँदै यो काप्राको, काप्रा होइन के भन्छ बडारको बोटदेखि हुँदो झर्नु खोज्थ्यो। आज चाहिँ अब दिन पुरै धुमिरहेको छ नि, त्यही भएर होला चर्दैछ मजाले होइन। त्यही हो, फेरि यसरी चढ्यो भने त कम्ता मजा आउँदैन साथीहरू, निन्द्रा पो लाग्छ त। अनि अब एकदम धेरै अल्छी लाग्छ, अब जस्ट फोन हेर्नुपर्छ, त्यही हो। त्यसैले के भन्नु छ भने नि, यो खेतलाई चाहिँ के खेत भन्छ भन्नुहुन्छ भने नि होइन, सबैको अब त्यो बेसीतिर खेतको नामहरू होला, त्यस्तै मेरो पनि यो खेतको, हाम्रो पनि यो खेतको नाम चाहिँ के हो भन्नुहुन्छ भने अब यहाँ डाँडामा यो ढुङ्गामा चढ्दैछु होइन, यसलाई भन्छ हात्ती ढुङ्गा होइन। यो चाहिँ हात्तीको जस्तो ढुङ्गा भएर यसलाई हात्ती ढुङ्गा भन्छ। अनि यता टक्क देखिन सक्नुहुन्छ, यो चाहिँ टक्क हात्ती ढुङ्गाको खेत भन्छ, सो हात्ती ढुङ्गा खेत भन्छ साथीहरू। अनि टक्क यसलाई चाहिँ अनि टक्क देख्न सक्नुहुन्छ होइन, यत्रो छ, यत्रो छ है। अनि यता ड्याममा छ यो खेतहरू, यो सबै ऊ माथि यो मान्छे जस्तो उभिएको सम्म नै हो। अनि भैँसीहरू चाहिँ त्यता चर्दैछ, कुदेको कुदेको छ किनकि घाँसै छैन नि त साथीहरू। अनि कुदिँदैछ। अनि टक्कसँगले यत्रो खेत छ क्या यो चाहिँ हाम्रो। अनि यहाँ धान पनि राम्रै फल्छ, त्यही भएर गर्दैछौँ क्या साथीहरू हामी चाहिँ। अनि यत्रो छ क्या, सुई कि सुई हुन्छ। अनि यो चाहिँ सो ढुङ्गा हो, अनि यत्रो ठुलो ढुङ्गा छ। भैँसी कुहिसक्यो साथीहरू, त्यही भएर अब गफसफ नगरौँ, अगाडि बढौँ। अनि त्यही हो। अनि यहाँको एउटा मेन गरा भनेको मुरे गरा भन्छ यो, यत्रो छ साथीहरू, यत्रो मुरे गरा भन्छ, मुरे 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 एक मुरीको गरा भनौँ न, एक मुरी फल्थ्यो अरे क्या पहिला। अहिले चाहिँ अब फल्नु त फल्छ होला, तर अब सबै एकैचोटि भेला पारेपछि थाहा हुँदैन होइन। त्यही हो, यो चाहिँ यत्रो गरा छ। अनि एक मुरी फल्ने गरा अरे क्या यो पहिला हाम्रो बाजेहरूले, मेरो बोजूहरूले गर्दा, मेरो मामाहरूले गर्दा चाहिँ फल्थ्यो अरे। अहिले त अब खै हाम्रो भाना भान्जीको छोराछोरीको पालामा त थाहा छैन, छोराछोरी त के भए पो होइन। जस्ट अहिले चाहिँ अब सबै हामी एकैचोटि भेला पारेर बोक्छौँ, थाहा हुँदैन। पहिला चाहिँ एक मुरी नै फल्थ्यो अरे क्या त्यो खेतमा होइन। यो गरामा चाहिँ यत्रो छ नि त। अनि भैँसी कुदेको कुदै छ साथीहरू, अब जानै पर्यो होइन। त्यो छ। म चाहिँ घर फर्किसकेँ है तल बेसीबाट गोठाला गरेर। अनि अहिले चाहिँ म यता माथि नै आइपुगिसकेको छु स्पेसली। अनि अहिले चाहिँ 4 बजेर 15 मिनट जति भइसक्यो। अनि फेरि म चाहिँ अघिको त्यो के भन्छ सुरु भ्लग स्टार्ट गरेको थिएँ नि, त्यो चौतारादेखि चाहिँ यता लागेको छु, किनकि यता पनि खेत छ यहाँ मामाहरूको। अनि त्यहाँ हेर्दै कुकुर कत्रो भुकेको हेर्नु न, दिमाग खराब पारिदिँदो रहेछ नि कुकुरले। अनि तपाईँहरूलाई चाहिँ म यहाँ किन आएको भन्नुहुन्छ भने चाहिँ सो यहाँ चाहिँ होइन कस्तो राम्रो भएको रहेछ। यहाँ हेर्नु न गाई चाहिँ यो चाहिँ सिमसाग भन्छ। अनि हेर्नु न यस्तो राम्रो रहेछ क्या आम्बो। अनि मैले त तपाईँहरूलाई यसो जुम गरेर देखाएको भन्नै बिर्सेछु क्या। सो यो चाहिँ सिमसाग भन्छ, यस्तो राम्रो थियो क्या। अनि यहाँ चाहिँ माइजूहरूको पर्छ र म हेर्नु आएको थिएँ, लैजाउँ कि भने फेरि कराउनुहुन्छ होला भनेर नलिआएँ। त्यही हो।